यता आएर आउनु न। अरे यता अलिक पहिले। यता आउने, यता आएर।
विशाल दाइ, अगाडिबाट।
त्यो
पानसमा बत्ती।
हुन्छ।
त्यो पानसमा बत्ती।
जित बिठरावे तित ही बैठूं, जो पहरावे सोई सोई पहरूं। मेरी उनकी प्रीत पुरानी, बेचे तो बिक जाऊं। गुरु मेरी पूजा गुरु गोविंद, गुरु मेरा पार ब्रह्म गुरु भगवंत।
गुरु मेरी पूजा गुरु गोविंद, गुरु मेरा पार ब्रह्म गुरु भगवंत।
गुरु मेरी पूजा गुरु गोविंद, गुरु मेरा पार ब्रह्म गुरु भगवंत।
गुरु मेरी पूजा गुरु गोविंद, गुरु मेरा पार ब्रह्म गुरु भगवंत।
गुरु मेरा देव अलख अभेव, गुरु मेरा देव अलख अभेव। सर्ब पूज चरण गुरु सेव, सर्ब पूज।
सबैलाई नमस्कार। त्यसको लागि हामीले हाम्रो चेतनाको विकासको लागि, हाम्रो चेतनालाई उच्चतम स्तरमा पुर्याउनुको लागि केही प्रयत्न गर्दैछौँ र त्यसै सन्दर्भमा हामी यो पथिक फाउन्डेसनको खजुरा शाखा आज 2076 असोज 29 गतेका दिन यहाँ उद्घाटन हुन गइरहेको छ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत छ। आचार्य पथिकज्यू काठमाडौँदेखि पाल्नु भएको छ, उहाँलाई पनि हामी हृदयदेखि नमन गर्दछौँ र हामी सबै उपस्थित
स्वामीजी।
फ्ल्यास निकालो।
सर्वप्रति आचार्य श्री आजको हाम्रो यस कार्यक्रममा उपस्थितहरू र दिव्य ज्योति ध्यान केन्द्र नेपालगञ्ज परिवार, पत्रकार मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म दिव्य ज्योति पथिक दिव्य ज्योति ध्यान केन्द्र नेपालगञ्जको संयोजक शारदा श्रेष्ठको अभिवादन। मलाई लाग्छ हिजो मात्रै हरिओम स्वामीजीले मा हाम्रो खजुरामा पनि एउटा ध्यान केन्द्र बनाउनु पर्यो भन्ने उहाँले इच्छा व्यक्त गर्नुभएको थियो। मलाई त्यतिखेर अत्यन्तै खुसी लागेको थियो, तर सोचेकै थिएन म कि यति छिटो उहाँले चाहिँ सङ्कल्प गरेर यो कार्यलाई पुरा गर्नुहुन्छ। तर विश्वास एकदम थियो कि उहाँको इच्छा शक्ति छ, उहाँले एकदम प्रेमले एकदम श्रद्धाले यो कुरा भन्नुभएको छ भन्ने ती शब्दहरूको गहराई मैले बुझेको थिएँ। तर म साह्रै नै खुसी छु, यति छिटो उहाँले आफ्नो सङ्कल्प पुरा गर्नुभयो। यो निर्माण गर्दाखेरि म बिचबिचमा यहाँ आइरहन्थेँ र उहाँले यस ध्यान केन्द्रको निम्ति यस पथिक फाउण्डेशन खजुरा शाखाको यो हल निर्माण गर्नको लागि तन मन धन वचनले दिनरात एक गरेर उहाँ खटिरहनु भएको थियो र त्यसैको नतिजा आज यति छिटो हामीले यस ध्यान केन्द्रको उद्घाटन गर्न सौभाग्य पाएका छौँ। मलाई अत्यन्तै आज हृदयदेखि खुसीले म एकदमै लबालब भइरहेको छु र मेरो व्यक्तिगत तर्फबाट र पथिक दिव्य ज्योति ध्यान केन्द्रको परिवारको तर्फबाट उहाँलाई म सर्वप्रथम त सेल्युट गर्न चाहन्छु र उहाँले गर्नुभएको कार्यलाई सम्मान गरेर सबैले ताली बजाइदिनु हुन पनि म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। आज साह्रै खुसी लागिरहेको छ, व्यक्त गर्नु पनि मलाई शब्द नै कम परिरहेको जस्तो फिल भइरहेको छ, कसरी व्यक्त गरौँ। हाम्रो श्रद्धेय गुरुदेव आचार्य श्री डाक्टर टिएन पथिकज्यूलाई हामीले यहाँ यसरी स्वागत गरेर भलाकुसारी गर्न पाउँदा हामी आफूलाई नै, म लगायत हाम्रो साथीहरू सबैले नै आफूलाई भाग्यमानी फिल गर्नुभएको छ भन्ने मैले महसुस गरिरहेको छु। आजको यस शुभ घडी अति नै शुभ, अति नै हर्ष उल्लासको छ भन्ने कुरा मेरो अन्तरात्माले यसलाई महसुस गरिरहेको छ। साथै हाम्रो शिक्षा स्वास्थ्य तथा मानवीय उच्च चेतनाको लागि अन्तर्हृदयले काम गर्दै आउनुभएको हाम्रो पथिक फाउण्डेशन काठमाडौँको शाखा यहाँ खजुरा, हाम्रो खजुरामा विस्तार गर्न पाउँदा अत्यन्तै हर्ष विभोर भएको छु र यस कार्यलाई सफल बनाउन हाम्रो हरिओम स्वामीजीले गर्नुभएको जुन दिनुभएको योगदानप्रति म फेरि पनि नतमस्तक हुन चाहन्छु र यस कार्यक्रम जुन हाम्रो पथिक फाउन्डेसनको उद्देश्यलाई आत्मसात गरेर यस संस्थाले दिन दुगुनी रात चौगुनी प्रगति गर्दै अगाडि बढोस् र जुन कुरा उहाँले ती कार्यक्रम गरेर आफ्नो अन्तरात्माले यो कुरा त यस्तो हो भन्ने जुन राम्रो राम्रो जुन देख्नुभयो, महसुस गर्नुभयो, त्यो आफू र आफ्नो परिवार तथा साथीहरूमा बाँड्ने जुन उहाँको भावना छ, त्यही भावना अन्तर्गत आज हामी यहाँ पुगेको छौँ र यस संस्थाले धेरै धेरै उन्नति र प्रगति गरेर एउटा उच्च चेतनाको प्राणी, हामी मानिस उच्च चेतना उच्च चेतना भनेर धेरै हामी शब्दमा सुन्दै आइरहेको छौँ, तर त्यो के हो त, कसरी हो त? अब ज्ञान छैन भनौँ भने र उहाँले जुन कुरा अभिव्यक्ति गर्दाखेरि मलाई त्यतिखेर छ के राखेको छ यो नादानीमा, कौडीको चिन्ता गर्दा हिरा बग्दछ पानीमा। र यस्ता राम्रा कामहरू गर्दा सायद प्रकृतिले पनि हामीलाई त्यस्तै किसिमले तिमी अगाडि बढ, केही कुरा गाह्रो अप्ठ्यारोलाई छिचोलेरै अगाडि बढ भनेर सिकाउनुहुन्छ कि सायद जस्तो पनि लाग्छ। एउटा इक्जाम्पल, पहाड चढ्दा हामीलाई जहिले पनि गाह्रो हुन्छ, उत्रिँदा सजिलो हुन्छ। राम्रो काम, उच्च कामहरू गर्दा हमेसा हामीलाई सङ्घर्ष गर्नुपर्छ, विभिन्न धक्का मुक्काहरू खानुपर्ने रहेछ। त्यसो गर्दै लड्दै पड्दै हामीहरू सिक्ने क्रममा, केही सिकाउने क्रममा अगाडि बढिरहेको छु। त्यस्तो विज्ञ, त्यस्तो जानेर म यहाँ उभिएको छुइनँ र एउटा केही राम्रो कुरा लाग्यो, त्यो राम्रो कुरालाई पछ्याउँदा पछ्याउँदै हजुरहरूसँग भेट हुन गयो। म आफूलाई साह्रै नै भाग्यमानी ठानेको छु। अन्त म यस संस्थाले हमेसा उन्नति प्रगति गर्दै अगाडि बढोस् भनेर म हृदयदेखि व्यक्तिगततर्फ र दिव्य ज्योति ध्यान केन्द्र परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हृदयदेखि म स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम।
आज हामीले उहाँलाई सम्झिन्छौँ, तर आज हामीले यस धर्मको चेतनाको विकासको लागि सबैभन्दा पहिले हामी मानवहरूको नाताले भइरहँदाखेरि हामी उत्साहित भएका छौँ। यसै सन्दर्भमा केही शब्द राखिदिनु हुन यस खजुरा गाउँपालिका अन्तर्गत
चाहन्छु र आफ्ना भनाइहरू राख्न चाहन्छु। धन्यवाद युसुफज्यू। आज हामी असोजको 29 गते यस खजुरा गाउँपालिका वार्ड नम्बर 3 खजुरा बजारमा हरिओम ज्यूको निवासमा उपस्थित भएका छौँ। तसर्थ म सम्पूर्ण उपस्थित महानुभावहरूलाई उभिरहेका छौँ, के का लागि हामी जम्मा भएका छौँ त्यसको बारेमा प्रकाश पारेर जान्नुभएको छ। मलाई खुसी छ, मलाई अब सजिलो पनि हुनेछ। अब म एउटा सामान्य भनौँ यस पथिक फाउन्डेसनसँग म त्यति आबद्ध नभएको, म पथिकज्यूको कार्यक्रममा पनि भनौँ गत वर्ष आयोजना भएको नेपालगञ्जको एउटा कार्यक्रममा बाहेक म काठमाडौँ गएर उहाँको चाहिँ कार्यक्रममा समावेश हुन पाएको पनि छैन। तसर्थ मलाई यस सम्बन्धी ज्ञान पनि त्यति छैन। तर मेरो छोरी निश्चल सधैँ काठमाडौँ बसिरहेको छ र बाबाजीको चरणमा छन्। मलाई उहाँप्रति एकदम आशीर्वचन दिन चाहन्छु। र म एउटा विद्यालय जेनिथ इङ्ग्लिस बोर्डिङ स्कुल एउटा विद्यालय छ खजुरामा, त्यसको प्रिन्सिपलको हैसियतले म यहाँ कार्य गरिरहेको छु। समय हुँदैन, बिहानदेखि 6 बजेदेखि म साँझ 6 मेरो विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट र यस्तो व्यक्ति हामीले खजुरामा पाउनु नै ठुलो कुरा हो। किनभने अब हामी पनि अब यसबाट केही सिक्नुपर्ने कुरा छ। अब हरिओमजीले आफ्नो व्यक्तिगत स्वार्थलाई नलिएर, आफ्नो व्यक्तिगत प्रयोजनमा नलिएर, यसबाट आर्थिक लाभ पनि नलिएर खजुराको व्यस्त बजारमा उहाँले पथिकज्यूको चरकमलमा यस ध्यान केन्द्रलाई समर्पित गरिदिएर उहाँले पक्कै पनि मलाई लाग्छ पथिक फाउन्डेसनको शिर सधैँ माथि राख्नुहुनेछ। उहाँले यस गरिमालाई अझै बढाइराख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब अरू धेरै कुराहरू म यहाँ के राखौँ, म अब त्यति अब इन्द्रको अगाडि स्वर्गको बखान के गरौँ भन्ने मलाई लागेको हुनाले यस कार्यमा जो सबै व्यक्तित्वहरूले समय दिनुभएको छ र आज खजुरामा एउटा मेसेज पनि गएको छ कि पथिक फाउन्डेसन के रहेछ र पथिक फाउन्डेसन खजुरामा पनि स्थापना भएको रहेछ भनेर एउटा राम्रो मेसेज पनि गएको छ। र मलाई लाग्छ अब आउँदा दिनहरूमा यस पथिक फाउन्डेसन खजुरा शाखाले पनि काठमाडौँका जस्तै थुप्रै कार्यक्रमहरूको आयोजना गर्नेछ र हामी अब यहाँ अन्धकारमा भएका व्यक्तिहरूलाई उज्यालोतर्फ लानेछ, दुखी मनहरूलाई सुखी बनाउनेछ, अब रोगी व्यक्तित्वहरूलाई निरोगी बनाउनेछ लगायत पथिक फाउन्डेसनका उद्देश्यहरू।
उहाँलाई जति श्रद्धा गरे पनि कमै हुन्छ, किनकि हामी अहिले समाज एकदमै गम्भीर अवस्था छ, हामीले देख्छौँ समाजमा विभिन्न समस्याहरू हामी चलिरहेको छौँ, हाम्रो परिवार हामी आन्तरिक रूपमा पनि हेरिरहेका छौँ। यस्तो अवस्थामा पनि जसरी उहाँले आफ्नो हृदयदेखि मानव कल्याणको लागि, चेतना विकासको लागि ध्यान बनाएर।
गुरु अशोक प्रमुख यस पथिक फाउण्डेशन ध्यान केन्द्र खजुरा
यता बुढा, उता बुढा, उता बुढा, उता।
शाखाको समुद्घाटनको लागि काठमाडौँबाट
दुवैजना।
पार्नुहुने श्रद्धेय गुरु डाक्टर टिएन पथिकज्यूमा मेरो हजुरहरू सबैको लागि हामी यस ध्यान केन्द्र यहाँबाट सरी।
केन्द्रका प्रतिनिधिहरू स्वयं यस केन्द्रलाई निर्माण गर्ने एक सचेत पुरुष हरिओम र यहाँ उपस्थित विभिन्न स्थानबाट आउनुभएका वज्र तथा महिला, भाषा बहुत कमजोर छ, त्यसकारण म पनि तपाईँहरूसित पनि धेरै बोल्न जान्दिनँ। कर्म बहुत उन्नत छ, भाषा धेरै कमजोर छ। त्यो त स्वामी हरिओमजीले जे गर्नुभयो, जसरी बोल्नुभयो, त्यसबाट यसको कुरो हामीलाई थाहा हुन्छ। फेरि म दोहोऱ्याएर भन्दैछु कि कर्म प्रबल छ, भाषा कमजोर छ। त भाषाबाट जे जति कुरो पुर्याउन सकिन्छ, एउटा कानले हामीले सुन्छौँ, अर्का कानबाट उड्छ पनि। यदि हृदयमा कान भएन भने, हृदयमा कान भयो भने हरिओमजी दिव्य ध्यान केन्द्रका प्रतिनिधि तपाईँहरू जस्तैमा नपर्दो रहेछ। यो आजको शिक्षा हो। आज जहाँ हामी छौँ, जसरी छौँ, त्यसको शिक्षा हो कि कान हृदयमा हुनुपर्दो रहेछ। धेरै लामो समय कुरा त छैन। स्वामी हरिओम मान्छे धेरै मेरो वर्षदेखि थिएँ, बोलेको थिएन, उहाँलाई आफू खुद म पारेको थिएँ, नेपालमा सुरु भइसकेको थिएँ, तर यो उहाँलाई बाँडेको हामीले धेरै खाँदा जरुर हामीले पनि यसबाट केही सिक्यौँ तपाईँको शिक्षा हो। तर नजाने आज यो कार्यक्रमको उद्घाटनमा या यो पथिक फाउण्डेशन खजुरा शाखाको उद्घाटनमा तपाईँहरू आउनुभएको छ। के सुन्न के बुझ्न आउनुभएको हो यो त अहिले मलाई थाहा छैन, त्यो पछि वार्तालाप गरौँला। तर सानो कुरो, किनकि तपाईँहरू शिक्षासित सम्बन्धित पनि देखिनुहुन्छ, ज्ञानसित सम्बन्धित पनि देखिनुहुन्छ, त्यस कारण सानो कुरो म भन्न चाहन्छु। त्यो सानो कुरो के हो भने हामीले मनुष्यले दिएको यो मस्तिष्क, मनुष्यको मस्तिष्क, शरीर अवसान भइसकेपछि केही पनि काम लाग्दैन। पशुहरूका हाडछाला काम लाग्छन्, अन्य चिजका काम लाग्छन्, तर मनुष्यको यो हाडछाला पनि काम लाग्दैन अनि यो मस्तिष्क पनि काम लाग्दैन। यो जो शरीर देहावसान भएपछि काम नलाग्ने यो जो मस्तिष्क हो, यो मस्तिष्कले आज वर्तमानमा काम गर्न सक्छ र बहुत अद्भुत तरिकाले काम गर्न सक्छ। अनि वर्तमानमा खुराफात गर्न सक्छ, चलाकी गर्न सक्छ, बडो अद्भुत तरिकाले चलाकी गर्न सक्छ। वर्तमानमा अनेक प्रकारका चोरी, डकैती, कुनै बलात्कार, अब यो किडनी चोर्ने जस्ता कुराहरू छन्, यस्ता यस्ता काम पनि यही मस्तिष्कको खेल हो। त यो मस्तिष्कको यस्तो विचित्र उपद्रवको खेल किन भइरहेको छ? धनमा, प्रतिष्ठामा, पदमा मात्रै मान्छेहरू किन अगाडि बढिरहेका छन्? किन दौड गरिरहेका छन्? किन होडबाजी गरिरहेका छन्? किन उच्च पदस्थ मान्छेहरूले मान्छे मार्छन्? किन उच्च पदस्थ मान्छेहरू जसलाई हामीले आफ्ना आशाका धरोहर सम्झन्छौँ उनीहरूले बलात्कार गर्छन्? किन यस्तो भइरहेको छ? किन हामीले एउटा प्रतिनिधि बनाएर पठाउँछौँ, त्यो प्रतिनिधि आफू त गङ्गासागर हुन्छ, यानि सारा सारा धन पद सबै चिजले मालामाल हुन्छ। हामी जसले भोट दिँदै जान्छौँ, भोट दिँदै जान्छौँ, जहिले पनि त्यस्तै रहन्छौँ, त्यस्तै रहन्छौँ। यो आजको कुरा होइन, सदियौँदेखि यस्तो हुँदै आइरहेको छ। सदियौँदेखि यस्तो किन भयो? सदियौँदेखि हामी सिधा सादा किन भयौँ? सदियौँदेखि केही व्यक्तिहरू बाठा टाठा किन भए? सदियौँदेखि केही व्यक्तिहरूले मात्रै हाँलीमुली रजाइँ किन गरे? सदियौँदेखि एक प्रकारको उन्माद किन चल्यो? सदियौँदेखि किन हो? हाम्रो देश यस्तो भएको छ, सभ्य भएको छ। सानै आवाज नै सानो।
हामीले सोच्नुपर्ने हुन्छ र यसरी सोच्दाखेरि हामी मनुष्यको मानिसको टाउकोका विषयमा सोच्न थाल्दछौँ। किनकि जति पनि मैले यो हात उचालेँ, यो मैले हात उचालेको होइन, यो टाउकोले उचालेको हो। यहाँ एउटा संयन्त्र छ जसले हात उचालेँ भन्ने विचार गर्दा साथ त्यो विचारलाई पुर्याएर यति छिटो मेरो हात उठ्छ। म भौतिक यो मुख बोलेको होइन, मस्तिष्क बोलेको हो। जब बोल भन्छ तब यो मस्तिष्कले यति छिटो ल्याएर शब्दमा परिणत गरिदिन्छ। कर्म हामी जो गर्दैछौँ त्यो कर्म जस्तो कि यहीँ एउटा सुनको एउटा दोकान पनि आज हामीले रचित हुन थालेको देख्यौँ। त्यसमा लाग्ने साना साना हातहरू यसरी बडा कलात्मक रूपले किन बनाइरहेका छन् अनौठाका साना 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 कुराहरू भन्दाखेरि त्यसको पनि केही न केही रहेको छ। 4G सम्मका कुराहरू आज आइरहेका छन्। यी सबै कसरी निर्माण भए, के भए भन्दाखेरि यसको एउटा सानो अंशको अध्ययनबाट बाहिर यति धेरै खुलिरहेको छ। मस्तिष्कको सानो अंशको अध्ययनबाट बाहिर यति धेरै खुलिरहेको छ। अब बालुवामा टल्कने जो टल्कने पदार्थ हो जसलाई हामीले टेकेर हिँड्छौँ त्यो अत्यन्त बहुमूल्य छ, किनकि जुन चिप्स बनेर मेमोरी कार्डमा गइरहेको छ त्यो बालुवाको त्यो टल्कने कण हो। यति बहुमूल्य कुरा पृथ्वीमा पनि छ। तर हामीले किन जान्न सकेनौँ, हामीले किन बुझ्न सकेनौँ, किन आज यो तरिकाको अवस्था भयो? तर यस विषयमा चिन्तन गर्दाखेरि, हेर्दाखेरि, विज्ञानबाट हेर्दा, प्रयोग गर्दा हामी के देख्छौँ भनेदेखि यो सम्पूर्ण मनुष्यको मस्तिष्क तीन लोबमा बाँडिएको छ, तीनटा लोब डल्लाहरूमा बाँडिएको छ। एउटा छ देब्रेपट्टिको लोब, देब्रे भाग, अर्को छ दाहिनेपट्टिको भाग र अर्को छ मध्य भाग। देब्रेलाई हामीले चेतन मन, चेतन मस्तिष्क भनेर भन्ने गरेका छौँ। दाहिनेलाई हामीले यानि विज्ञानले अवचेतन मन, अवचेतन मस्तिष्क भन्ने गरेको छ। र यो मध्य लोब जो छ जसलाई मेडुला भनिन्छ, यसलाई अचेतन मस्तिष्क भन्ने गरेको छ। त आज जे जति पनि शिक्षा भइरहेको छ, स्कुल कलेजहरू खुलिरहेका छन्, अन्य तरिकाले शिक्षा दीक्षा भइरहेको छ, घर परिवारमा सोसियो कल्चरल एजुकेसन, सामाजिक सांस्कृतिक शिक्षाहरू भइरहेका छन्, धर्म कर्मका शिक्षाहरू भइरहेका छन्। यी सारा शिक्षाको केन्द्रबिन्दु हो देब्रे मस्तिष्क यानि चेतन मस्तिष्क। यो एघारौँ चेतन पहिल्यै त मनुष्यको पहिलो उद्भवमा विकासकालमा त यो चेतन थिएन, त बिस्तारै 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 देब्रे मस्तिष्क चेतन भयो, देब्रे मस्तिष्क सभ्य भयो, देब्रे मस्तिष्क काम गर्न सक्ने भयो। हुन त भयो, तर यसले साना कामहरू गर्न थाल्यो। त्यो के हो भने क्रियाकलापहरूबाट यसले सिक्ने र त्यो सबै सूचनामूलक रूपले सिक्ने र त्यसलाई सूचनाकै रूपमा वितरण गर्ने, सूचनाका रूपमा सिक्ने, सूचनाकै रूपमा वितरण गर्ने। आज हाम्रा स्कुल कलेजहरू जति पनि छन्, विश्वविद्यालयहरू छन्, सबैले यसैमाथि काम गरिरहेका छन्। उनीहरूले केही सिक्छन् र केही दिन्छन्, तर के छ, सूचना लिन्छन्, सूचना दिन्छन्, सूचनाको आदान प्रदान। यसै सूचनाका आदान प्रदानमा जति पनि बन्द व्यवसायहरू हुन्छन्, धन पदका कामहरू हुन्छन्, प्रतिष्ठाका कामहरू हुन्छन्, व्यवसाय सम्बन्धी कामहरू हुन्छन्, यसै सूचनाका आधारमा हुन्छन्। त यो जो दाहिने मस्तिष्क हो नि, यो दाहिने मस्तिष्क अवचेतन छ। यो अवचेतन मस्तिष्कमा ठ्वाक्क एउटा कार्यक्रम हरिओमजीले लिनुभएको, उहाँको आज यसो नाम लिनुपर्ने यसो त्यहाँ भाडा आउँछ अनि हाम्रो दिमाग रहन्छ। अब यो रोडकै घरमा यो एउटा ध्यान केन्द्र जहाँ यसरी सबै व्यक्तिहरूलाई बोलाइदियो भने र उहाँहरूले केही ज्ञानका ध्यानका कुराहरू सुन्नुभयो भने उहाँहरूलाई अलिकति आनन्द होला, अलिकति खुसियाली होला, अलिकति जीवनमा राम्रो सार होला। कति सुन्दर मानव जीवन यो, अझ सुन्दर उहाँहरू पनि आफ्नो जीवनको एउटा भाग सबैलाई कसरी ज्ञानतिर लैजाने, कसरी अलिकति ज्ञान भनेको के भने थोरै आनन्द, थोरै रिल्याक्सेसन, अमन चैन, तनाव नरहोस् होइन, हाँसेर बोल्न सकियोस्, हाँसेर बस्न सकियोस्, परिवारमा हाँस्न सकियोस्, वरपर हाँस्न सकियोस्, रिस नउठोस्, यही त हो नि होइन। यो सानो चिज कसरी बाँड्ने भन्ने चिजमा लाग्दो रहेछ। त्यो यो अवचेतन यानि अवचेतन भवसागर छ। त्यो भवसागर भनेको जो अवचेतन हो त्यसमा एउटा सानो सानो एकदम अणु परमाणु बराबरको एउटा सेलको कण खुल्दा साथ अब हामी के हुन्छौँ भने सार्वजनिक हुन थाल्छौँ, हामी सामाजिक हुन थाल्छौँ। हामीले आफूले मात्रै लिने त छँदैछ र अब लिएको अलिकति बाँड्ने कसरी भन्ने कुरा पनि हाम्रो पैदा हुन्छ। हेर्नु, यो एउटा चिज, यो मस्तिष्क छुस ध्यानले शिक्षित गराउँछ, हो कि होइन? टुक्क लाग्यो। र यो मस्तिष्क यति मात्रै होइन, विज्ञानको प्रयोग गर्ने र विज्ञानबाट जति उन्नति भइरहेको छ त्यो साराको स्रोत पनि यसै मस्तिष्कमा छ।
यसका दुईटा तिनवटा सेल खुल्दा साथै यति ठुलो विज्ञानको विकास हुन्छ। यस्ता यसमा करोडौँ सेल छन्। त ज्ञानको त्यही तरिकाले विकास हुन्छ र अन्य अन्य चिज हामीले जो सृजनशीलता देख्छौँ त्यो सृजनशीलताको यहीँबाट विकास हुन्छ। एउटा किसानले रातभरि काम गर्छ, दिनभरि काम गर्छ, खाना पुर्याउँदैन 10 कट्ठा जग्गामा। एउटा किसानले 10 कट्ठा जग्गामा आफूलाई खाना पुर्याएर पनि धान बेच्छ, कसरी बेच्छ? ओके। एउटा किसानले भिरपाखोमा खर काटेर बस्छ, अर्को किसानले त्यो भिरपाखोमा स्याउ फलाउँछ, कसरी फलाउँछ? त्यहीँ नजिक नजिक पाखाहरू जडिएका छन्। तपाईँहरू जानुहुन्छ जुम्ला हुम्लातिर डोल्पातिर देख्नुहुन्छ पठान औँठासित। एउटा त्यत्तिकै बसिरहेको छ, केही गर्न सकिरहेको छैन, अर्कोले त्यस्तो ठाउँमा काटेर साग बनाएर खाइरहेको छ, हो कि होइन? यो त्यत्तिकै बसिरहेको छ, यो के हो भने उसले सूचना त पाएको छ, तर त्यो सूचनालाई सूचनाको रूपमा मात्र दिन सक्छ, यस्तो गर्न सकिन्छ है भनेर दिन सक्छ। जस्तो हाम्रा शिक्षकहरूले दिनुहुन्छ, जस्तो अहिले मैले दिइरहेको छु, यो के भने एउटा सूचनाका रूपमा मात्र प्रवाह गर्न सकिन्छ। तर यो मस्तिष्कका सेलमध्ये थोरै थोरै पनि कण बराबर पनि जागृत हुँदै गयो भने डकैती, चलाकी आदि आदि अपराधहरू नबढ्यो। त्यो शिक्षाको सुरुवात गर्न यसकारण परोस् कि मनुष्य भएर मानवीय चेतना हुन सकेन, मानवीय चेतनाको उन्नति होस्। यसका लागि पनि हामीलाई यसको आवश्यकता पर्यो। दोस्रो, हामी जहाँ छौँ त्यहीँ रहन चाहँदैनौँ, हामीले अलि धेरै सिर्जना गर्न चाहन्छौँ, धेरै एउटा जीवनमा खुसियाली ल्याउन चाहन्छौँ। त्यसको लागि पनि यो मस्तिष्कमा शिक्षा दिन आवश्यक पर्यो। र त्यसभन्दा माथिको हाम्रो कुरो हो, हामी सबै चिज गर्छौँ, सिर्जना गर्छौँ, यो के को लागि गर्छौँ? परिवार बनाउँछौँ, होइन त, विवाह गर्छौँ, स्कुल पढ्छौँ, स्कुल पढाउँछौँ, यहाँ आउँछौँ, भेटघाट गर्छौँ, के को लागि हो भन्दा त्यसको एउटै मात्र कारण हो, त्यो हो ह्याप्पिनेस। हामी यानि सबै मनुष्यले ह्याप्पिनेस, सुख चाहन्छौँ, हामी सुख चाहन्छौँ। हो, त्यो सुख पाउने उपाय कहाँ छ त भन्दाखेरि त्यो सुख पाउने जुन उपाय हो ह्याप्पिनेसको, त्यो पनि यो दाहिने मस्तिष्कमा छ। यदि दाहिने मस्तिष्कलाई हामीले शिक्षा दिन थाल्यौँ र दाहिने मस्तिष्क शिक्षित हुन थाल्यो भनेदेखि अब हाम्रो सुख आउन थाल्छ, सुख जन्मन थाल्छ, सुखको मूल फुट्न थाल्छ। होइन भने अर्कोतिरबाट ल्याइएको सुख, जस्तो अर्कोतिरबाट कहाँबाट हामीले सुख ल्याउँछौँ? प्रेमबाट सुख ल्याउँछौँ, पैसाबाट सुख ल्याउँछौँ, विवाहबाट सुख ल्याउँछौँ, धन सम्पत्तिबाट, पदबाट जो सुख ल्याउँछौँ त्यो अस्थायी हुन्छ, असाध्यै अस्थायी। अलि दिन त त्यो सुख भयो, अलिकति दिनपछि छैन ओके, अत्यन्त अस्थायी हुन्छ। त्यो सुख कस्तो हुन्छ भन्दाखेरि लुतो आयो, ओके, अनि त्यो लुतोलाई बनाउँदाखेरि त मजा आउँछ नि, बनाउने बेलासम्म मात्रै मजा आउँछ, कनाइसकेपछि यति भब्बाउँछ, यति टट्टाउँछ कि अब भनेर साध्य रहँदैन, औषधि खोज्न दगुर्नु पर्ने हुन्छ। हाम्रो त्यही त भएको छ। हामीले जो सुख ल्याउन खोजेका छौँ, त्यसबाट जो गनाएको छ, त्यसबाट जो भब्बाएको छ, त्यसको औषधि खोजिरहेका छौँ हामीले। ठाउँ ठाउँमा गएर त्यसको औषधि, राजनीतिमा हामीले त्यसको औषधि खोजिरहेका छौँ, धर्मबाट हामीले त्यसको औषधि खोजिरहेका छौँ, समाजका अन्यायहरूबाट हामीले त्यसको औषधि खोजिरहेका छौँ, हामीले त्यसको औषधि खोजिरहेका छौँ। त त्यहाँबाट त औषधि प्राप्त हुँदैन, यिनी चिजहरूले त्यो औषधि दिन सक्दैन। यसकारण त्यस औषधिको निमित्त पनि हामीलाई यो मस्तिष्कको उत्खनन चाहियो, यसमा काम हुनु पर्यो र दाहिने मस्तिष्कको शिक्षा चाहियो। त्यो शिक्षा ध्यानबाट सुरु हुन्छ, त्यो शिक्षा योगबाट सुरु हुन्छ, किनकि योगबाट सिर्जना सुरु हुन्छ, ध्यानबाट सिर्जना सुरु हुन्छ, योगबाट मानवीयता सुरु हुन्छ, ध्यानबाट मानवीयताका यो कल्याणकारी बहुजन हिताय बहुजन सुखायका कामहरू सुरु हुन्छन्। यसले गर्दा यो मस्तिष्कको हामीलाई चाहियो। ओके, अब थोरै छोइनस् तपाईँ, तिमीले यो तैँले चाहिँ पछाडिको मस्तिष्क मेडुला अब्लङ्गटालाई छोइनस् भनेर भन्नुहोला। आजकल धेरै अध्यात्म अध्यात्म भन्ने कुरो छ, होइन त? एकदम यो आध्यात्मिक भन्ने शब्द आजकल आइरहेको छ। आध्यात्मिक यानि जीवनलाई सधैँको निमित्त आनन्द। यहाँ मैले जसलाई देखिरहेको छु, दुई चारजना मित्रहरू नजिकको हुनुहुन्छ, उहाँहरू ध्यानमा आउने अनि जो एक दुईजनाले जसले थोरै योगासन जान्नुहुन्छ, नजाने पनि थोरै सिक्न सकिन्छ। नभए दिव्य ज्योति ध्यान केन्द्रबाट एकजनालाई बोलाउँ, एउटा ध्यान 15 मिनटको, एक 15 मिनटको योगासन दैनिक यदि हामी बिहान यहाँ चलाउन सक्यौँ भने पनि यो केन्द्र बनाउनुको अर्थ खुल्नेछ, यो एउटा यो ध्यानहरू बनाउनुको अर्थ खुल्नेछ। पथिक फाउन्डेसन हुनुको यानि पथिक फाउन्डेसनको यहाँ शाखा हुनुको अर्थ खुल्नेछ। यदि त्यति हामीले गरेनौँ भने त त्यसको अर्थ पनि खुल्ने छैन। म आएर यहाँ गाला बजाएँ, होइन, तपाईँहरू आउनुभयो, यत्रो समय दिनुभयो, यसको पनि अर्थ खुल्ने छैन।
हामी व्यवहारवादी मान्छे हौँ, हामीले कर्ममा विश्वास गर्छौँ, आफ्ना आफ्ना कर्म छँदैछन्, तिनलाई कसरी सुखसित गर्ने, कसरी अरू उन्नत ढाँचाबाट गर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस्ता कक्षा, त्यस्ता सेमिनारहरू पनि यहाँ चलुन् र यहाँ कमसेकम बिहानमा आधा घन्टा हाम्रो निवास होस्, डुल्दै घुम्दै आउँ र डुल्दै घुम्दै आएर 15 मिनट योगासन, 15 मिनट आँखा चिम्लाउने कोसिस यसो मनलाई तरोताजा पार्ने काममा तपाईँहरूले सहयोग दिनुहुनेछ। त्यो सहयोग आफ्नै लागि सहयोग हुनेछ। यति भन्दै मैले तपाईँहरू सबैलाई यस्तो कामको बेलामा आफ्ना कामकाज कता के के थिए सबैलाई छोडेर यहाँ आउनुभयो। मलाई प्यार गरेर तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। एउटा सानो सूचना दिन मन लागेको छ। त्यो सूचना कस्तो छ भन्दाखेरि जतिजना दिनुहुन्छ, जतिजना यहाँ आउन सक्नुहुन्छ त्यतिजनालाई एउटा जीवन पथ नामको हाम्रो कार्यक्रम छ। अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो, अलिकति वार्तालाप गरेर अलिकति हाम्रा समस्याहरू हो होइन, अनि अलिकति हामीले के चिजलाई अलि उन्नत गर्नुपर्ने हो होइन, हामीलाई हाम्रो रिस इत्यादि हुन्छ, घर परिवारमा पनि यसो ठिक्क ठिक्क पर्छ, यो सारा चिजहरू छन्। यिनी सबैलाई लिएर जीवन पथले जीवनलाई अझ माथि लाने भन्ने किसिमको कार्यक्रम एउटा छ। त्यो कार्यक्रम चलाउनु भन्ने।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो